मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
हामीले कता कता रामकुमारी झाँक्रीजीको अभिव्यक्ति पनि सुनिरहेको छौँ, पहिलाको मन्त्री हुँदा कसरी गएर मुद्दा यसो गरिदिएँ उसो गरिदिएँ भनेर। हामीले यो केसमा चाहिँ त्यस्तो राजनीतिक अभ्यास नभइदियोस् है, तपाईँहरूबाट निष्पक्षताको आश गर्छौँ भनेर सडकबाट बोल्न नपाउने त होइन होला। हामी तपाईँबाट यो न्याय प्रणालीबाट निष्पक्षताको अभ्यास गर्छौँ। तपाईँको राजनीतिक पृष्ठभूमि जेसुकै होस्, जतासुकै सदस्य हुनुहुन्थ्यो, जेसुकै अभ्यास थियो, तर अहिले तपाईँ त्यो जिम्मेवारीमा हुनुहुन्छ र त्यहाँ चाहिँ हामी तपाईँबाट एउटा जिम्मेवारपूर्ण संविधान तहत एउटा निष्पक्ष न्याय प्रणालीको अपेक्षा राख्छौँ भनेर हामीले त्यो अपेक्षा राख 1124 पेजको प्रतिवेदनमा पनि यसको सम्बन्धित धेरै कुरा आइसक्यो होइन। र राज्यको अहिले तपाईँहरूलाई म संस्थाको नाम लिँदिनँ, 216 पेज र 217 पेजमा गएर हेर्नु होला प्रतिवेदनमा अरू अरू मिडियाले कति कति पैसा लिएको छ भनेर। त्यो चर्चा गर्न चाहँदैन राज्यहरू होइन, यो चाहिँ व्यक्ति केन्द्रित भइराखेको छ र प्रतिवेदनले नै भनेको छ अरू अरू मिडियामा पनि पैसा गएको छ भनेर, तर उहाँहरूको त किताब विमोचनमा हिँड्दै हुन्छ प्रधानमन्त्री। त्यसैले प्रतिशोध हामीले कसरी भन्दैछौँ भन्ने कुरा यो हो। अर्को कुरा तपाईँले भन्नुभएको कुरा, त्यो बयान रवि लामिछानेज्यूले अदालतमा दिँदै हुनुहुन्छ, त्यो बयान केही दिनमा सार्वजनिक भइहाल्छ। र अर्को कुरा तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, 87 अर्ब रुपियाँ अपचलन भएको भन्ने कुरा प्रतिवेदनले 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ अपचलन, लगभग 88 अर्ब अपचलन भएको भन्ने छ। तपाईँहरूलाई लाग्छ कि त्यो सबै मकै पोल्ने र जुत्ता पालिस गर्नेकै पैसा हो? होइन नि, त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो। हामी यो पनि प्रस्ताव गर्न चाहन्छौँ कि 1 करोडभन्दा धेरैको स्रोत खुलाउनु पर्ने बाध्यता गरिदियोस् न। अनि पुरानो पार्टीले ब्ल्याक मनीको जुन प्र्याक्टिस गरेको पैसाहरू कति सहकारीमा, किनकि सहकारीमा त स्रोत खुलाउनु पर्दैन होइन। हामी पब्लिकली एक्सपोज्ड पर्सन PEP भन्छ हामीलाई। तपाईँहरूले 10 लाख रुपियाँ ब्याङ्कमा राख्दै जाँदाखेरि स्रोत खोल्छ भने हामीलाई 2 लाखमै स्रोत खोल्छ, अनि त्यहाँ त करोडौँ पैसा गएको छ। अनि 87 अर्ब उहाँहरूले त्यो एउटा बिम्ब बेचिरहनु भएको छ कि मकै पोल्ने ऊ होला, उहाँहरूको 1-2 अर्ब उहाँहरूको पनि होला, तर बाँकी 85 अर्ब त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो, त्यो बचाउन खोजिरहनु भएको छ। त्यसैले एकजनाको पछि लागेर आफ्नो सबै बाँकी 85 अर्ब जति लगभग बचाउन सकिन्छ कि भन्ने आशय पनि छ यहाँ। ल त्यो मापदण्ड यो हामीले दोस्रो नम्बरमै राखेको अनुसार मापदण्ड तोकिदिउँ न त, यतिभन्दा अगाडिको सबैले स्रोत देखाउनु पर्ने भनेर होइन। तपाईँले एउटा इमोसनल स्टोरी बेचिदिने, त्यो मकै बेच्नेको उसको उसको भन्ने, अनि आफ्नो कार्यकर्ताको स्रोत नखुलेको रकम बचाउन खोजिरहनु भएको छ तपाईँहरू। अन्यथा 1 करोडभन्दा धेरैको स्रोत देखाउनुपर्छ भन्ने तोकियोस्। त्यसैले गर्दाखेरि र अरू कुराहरू कानुनी जवाफ हुन्छ कतिवटा, सबै जवाफ यसरी दिइँदैन। त्यो जवाफ देऊ भनेर त हाम्रो दाइलाई उता थुनेर राखेको छ होइन। त्यसैले गर्दा त्यहाँ उहाँले दिँदै हुनुहुन्छ जवाफ, त्यो आउँदैछ।
गैर कानुनी कारोबार भएको छ र गैर कानुनी कारोबार भएको प्रमाणित छ भने सरकारले मुद्दा दायर गरेर प्रमाणित गरेर कारवाही गरे भइगयो नि, हामी कारवाही भोग्न तयार छौँ।
3 वर्ष बाँकी छ होइन अर्को चुनाव आउनु। सुरक्षा यो एउटा हाम्रो साथीहरूलाई परिचालन गर्नको लागि एउटा पनि हो क्या होइन। स्थानीय सङ्गठन एकदम चाहिँ काँचै छ हाम्रो, कति ठाउँमा बनेकै छैन। यसलाई चाहिँ हामीले एउटा साङ्गठनिक अभ्यासको रूपमा पनि लिएका छौँ।
रास्वपाको उम्मेदवारलाई हाइजेक नै गरियो भन्ने खबर आएको छ।
हुम्लामा त्यो मैले भर्खर सुन्दैछु। मलाई चाहिँ हाम्रो कर्णाली प्रदेशको जिम्मा पाउनुभएकी नेत्री लिमा अधिकारीले भर्खर ब्रिफिङ गर्नुभएको थियो, प्रेस कन्फरेन्समा पनि यहाँहरूले सुन्नुभयो। अब यो अनेक
पार्टीको उपसभापति पनि हुनुहुन्छ तपाईँ, एउटा धारणा राख्नु पर्दा चाहिँ पार्टीले कसरी हेरेको छ यस्ता क्रियाकलापलाई?
त्यो त होइन, बकाइदा आयो नि, हाम्रो संस्थागत धारणा आइसकेको छ।
आयो,
यो असाध्यै निन्दनीय छ
त्यही त सुरक्षा थ्रेट चाहिँ कताबाट भयो? आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ डाक्टर साहब।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाबाटै अत्तालिएका पुराना शक्तिहरू जो जो हुनुहुन्छ नि, यो सबै चाहिँ एउटा श्रृङ्खलाकै रूपमा भइराखेको छ क्या। रविजीलाई चाहिँ अनावश्यक हिरासतमा राखेर जुन राजनीतिक प्रतिशोध साधियो भनेका छौँ हामीले, त्यो यो अहिलेको उम्मेदवारहरूलाई हप्काउने दप्काउने, सकेसम्म उम्मेदवारै नहोस् यिनीहरूको, गाउँबाटै लखेट्ने भन्ने खालको त्यो छैन।
हतोत्साहित त हुनु भएको छैन।
यो त अपेक्षित थियो के, यो नयाँ नौलो अपेक्षित थियो हामीलाई।
ए अपेक्षित नै हो, यो अनपेक्षित होइन।
अझै के के गर्न बाँकी छैन। ल साथीहरू आउँदै हुनुहुन्छ।
काठमाडौँ महानगरपालिकामा भइराखेको एउटा राजनीतिक अभ्यासमा शालीन भद्र रूपमा प्रतिकार गरेको हो नि त बालेनले होइन।
हर्क साम्पाङले त्यहाँ, बर्दिवासमा अर्को, उता अर्को, त्यसरी नै हामी पनि गरिरहेको छौँ। हामीले आन्दोलन गरेकैमा देख्यौँ, अघि तपाईँले पत्रकार सम्मेलनमा पनि मैले भनेको सुन्नुभयो होला कि यत्रो आन्दोलन गर्दै गर्दाखेरि एउटा सुरक्षाकर्मीलाई घाउ पनि हुन दिएको छैनौँ, एउटा राज्यको सार्वजनिक सम्पत्ति कतै क्षति पनि पुग्न दिएको छैनौँ। भनेपछि हाम्रो त त्यो अब तपाईँले उग्रता नै धेरै हो होइन, उसले त यति रेलिङ भाँचेको थियो, तैँले त अहिलेसम्म भाँचिनस्, तँहरू कमजोर छस् कि क्या हो भनेर भन्नुहुन्छ भने त्यसरी मापन नगरिदिनुहोस् होइन, त्यो गलत।
यो उपनिर्वाचनलाई चाहिँ प्रतिष्ठाको विषय बनाएका छन् पुराना पार्टीहरूले, रास्वपाले चाहिँ कसरी हेरेको छ?
हामीले प्रक्रियाको विषय बनाएको छौँ होइन, प्रतिष्ठाको विषय भन्दै गर्दाखेरि उहाँहरूलाई प्रतिष्ठाको विषय छ है हाम्रो भनिदियो भने फेरि अर्को शक्तिहरू प्रयोग गर्न थाल्नुहुन्छ होइन।
मात्रै
त्यसैले हामी शालीन, भद्र, शान्त योजना, नीति, कार्यक्रम अनुसार हामी निर्वाचनमा
भर्खर मात्रै पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग ज्यूसँग हामीले कुरा गरेका थियौँ। उहाँले भन्नुभयो यो अनपेक्षित होइन, हाइजेक हुने यो हाम्रो अपेक्षा नै थियो, अझै धेरै कुरा हुन बाँकी छ, यो यस्तै चलिरहन्छ भनेर। तपाईँहरूको भित्र केही कुरा भएको थियो, अझै केही यस्तो हुनेवाला छ र?
होइन, यो अपेक्षित नै हो। हेर्नु, 84सम्म हामीलाई धेरै रूपमा अवरोधहरू आउन बाँकी छ, त्यो आउँछ नै होइन। यो मैले तपाईँहरूमध्ये कतिवटा मिडियामा यो norming, forming, storming, performing stage हुन्छ इन्स्टिट्युसन बिल्डिङको, जसमा चाहिँ स्टर्मिङ भन्ने स्टेजमा पुग्दै गर्दाखेरि आँधीबेरी आउँछ, रोक्न खोज्छ मान्छेले होइन। हामी त्यो अवस्थामा पुग्दैछौँ, पुग्न सुरुवात भइसक्यो होइन। त्यसैले गर्दाखेरि यो अपेक्षित नै हो होइन। र यसमा हामी कोही आत्तिएको पनि छैनौँ। आजै अब हाम्रो अनुहारै हेर्न सक्नुहुन्छ, हामी आत्तिएर, डराएर, त्यस्तो तर्सेर, दुब्लाएर केही पनि छैन होइन। सबैजना आफ्नो नियमित काममा छौँ, किनकि यो लडाइँ हो, यो थाहा छ हामीलाई। र तपाईँहरूको उपस्थितिले पनि आज देखाउँछ कि त्यो लडाइँमा हामी एक्लै छैनौँ, हामी धेरैजनाको साथ पाइराखेको छौँ। त्यसैले गर्दा हामी आत्तिएको पनि छैनौँ। र लड्नलाई पहिला पहिला बन्दुक लिएर जान्थे राजनीतिक आन्दोलन गर्न जङ्गलतिर, अहिले सोसल मिडियामा स्टेटस लेख्ने यत्रो धेरै क्यामेरा त्यो बन्दुकभन्दा शक्तिशाली भइसक्यो। त्यसैले गर्दा हामी कतै आत्तिएको
अन्तिममा एउटा प्रश्न, अहिले पार्टी सभापति हिरासतमा हुनुहुन्छ, पार्टी सभापति हिरासतमा रहँदै गर्दा उपनिर्वाचन लड्न कतिको सहज अथवा असहज अथवा मनोबलमा चाहिँ कतिको असर पर्दो रहेछ?
केही छैन, केही फरक परेको छैन। क्याप्टेन हुँदै गर्दाखेरि अर्को एउटा भइ नै हाल्छ राम्रो कुरा होइन, तर उहाँ हिरासतभित्र रहे पनि उहाँको नाम त समाजमा सबैतिर अस्तित्वमा छ नि होइन।
कम्युनिकेट गर्न मिलिरहेको छ यो बिचमा, यसरी जाने यो गर्ने, उहाँसँग पनि एउटा अनुभव छ नि त, एकजना आएर यति सिट बनाएको त
छ, अनुभव छ। म अहिले अलि हतारमा पनि छु, म पोखरा जाँदैछु उहाँलाई भोलि बिहान भेट्नलाई, त्यसैले गर्दाखेरि
मलाई के
भोलि बिहान।
होइन।
लाग्छ, यो सहानुभूतिको भोट आउला अथवा उहाँको अनुपस्थितिमा अलिक कमजोर परिएला, दुईटै कुरा हुन्छ।
होइन, सहानुभूतिको भोट नआओस् हामीलाई, किनकि सहानुभूतिको भोट सस्टेनेबल हुँदैन, निरन्तर हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो जे परिचय छ, हामीसँग जे योजना छ, हाम्रो उम्मेदवारहरूको जे व्यक्तित्व छ, त्यो भोट आओस् होइन, त्यो निरन्तर रहन्छ, त्यो पछिसम्म सस्टेनेबल हुन्छ। अहिले आएर सहानुभूतिको भोट आएपछि भोलि हिरासत बाहिर आउनु भएपछि त्यो सहानुभूति फेरि गालीमा परिवर्तन हुनसक्छ, त्यो हाम्रो लागि जोखिम हुनसक्छ। त्यसैले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्दछु कि सहानुभूतिको भोट नदिनुहोस् हामीलाई, हामीलाई हाम्रो व्यक्तित्वको भोट दिनुहोस्, हाम्रो उम्मेदवारको क्षमताको अनुसारको भोट दिनुहोस्। अर्को उपयुक्त स्वतन्त्र उम्मेदवार, उपयुक्त स्वतन्त्र उम्मेदवार र तेस्रो भनेको हामीले अब त्यो ठाउँमा संयन्त्र छैनौँ, हामीले सहयोग गर्ने लायकको पृष्ठभूमिको उम्मेदवार पनि छैन भने हामी मौन बस्दिने, त्यो तिनवटा भनेको थियौँ। अरू धेरैवटा ठाउँमा चाहिँ हामीले आफ्नै उम्मेदवार राखेको छौँ। केही ठाउँमा हाम्रो सङ्गठन त्यति सशक्त उपस्थिति नभएको दुई चार ठाउँ हामी मौन पनि बस्दिएको छौँ। किर्तिपुरको हकमा हाम्रो कार्कीजी उहाँ उम्मेदवारको लागि तयार हुनुभएको थियो र सङ्गठनको साथीहरू पनि सबै सहयोग गर्नलाई तयार नै हुनुहुन्थ्यो। तर अर्को उम्मेदवार एकजना स्वतन्त्र उम्मेदवार आउनुभयो र स्वतन्त्र उम्मेदवारलाई चाहिँ हाम्रो साझा उम्मेदवार बनाऊँ न भनेर केही प्रस्तावहरू आयो। सो हामीले घन्टी वाहक उम्मेदवार नभएको मात्र हो, हाम्रो उम्मेदवार चाहिँ हुनुहुन्छ, तर साझा उम्मेदवार स्वतन्त्र उम्मेदवारको रूपमा हुनुहुन्छ। यसमा फेरि राजनीतिक रूपमा कन्फिडेन्स नभएको, सङ्गठन नभएको त्यस्तो होइन। हाम्रो जिल्लाको सङ्गठनहरूमध्ये र पालिकाको सङ्गठनहरूमध्ये अनि समानुपातिक मत आएको परिणामहरू हेर्दै गर्दाखेरि पनि काठमाडौँ हामी अरू दलभन्दा बलियो ठाउँ हो होइन।
योभन्दा अगाडिको निर्वाचनमा पनि हाम्रो त्यहाँ उभिनु भएको उम्मेदवार तेस्रो हुनुभएको थियो निर्वाचित, अनि अर्को पार्टीको नि हाम्रो भनेको हामी धेरैवटा पार्टीभन्दा अगाडि पनि थियौँ। हाम्रो लगभग 5000 मत आएको ठाउँ हो त्यो। यो सङ्घीय निर्वाचनमा किर्तिपुर पालिका हाम्रो 5000 4800 चान्चुन मत आएको ठाउँ हो भनेको हामी कमजोर होइनौँ। तर पनि कुनै राम्रो मान्छे आउँदैछ, पहल गर्दैछ, ऊ उपयुक्त हुन्छ भनेर हामीले एउटा समझदारीको संस्कार पनि देखाउनुपर्छ, त्यो देखाएको
अब पार्टीहरूले यो उपनिर्वाचनलाई चाहिँ
होइन, को चाहिँ हो तपाईँहरूको स्वतन्त्र उम्मेदवार? अब त भन्न मिल्छ यहाँ।
नाम खोलिदिनुहोस् न।
होइन। एकजना स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, सफाई अभियन्ता होइन, अरू अरू पार्टीहरूले पनि, अनि उहाँले त्यहाँ एकदमै उदाहरणीय कामहरू गर्नुभएको छ। जस्तै लहना त्यो कम्युनिटी रेस्टुरेन्ट बनाउनेदेखि लिएर उद्यमशीलताको कुराहरू, सरसफाइको कुरा, उहाँ जनकपुर, विराटनगर, पोखरा समेत सफाइ गर्दै पुग्नुहुन्छ होइन, निस्वार्थ रूपमा श्रीमान श्रीमती जति काम गर्नुहुन्छ। अनि त्यस्तो राम्रो मान्छे, उदाहरणीय फिगरहरू आउँदै गर्दाखेरि हामीले अलिअलि राजनीतिक सम्झौता पनि गर्नुपर्छ कतै कतै भन्ने यो यो
भनेको यहाँहरूको सहयोग चाहिँ
उहाँहरूको नाम के हो नि?
यो यो
नाम के हो?
उहाँ घन्टीकै उम्मेदवार हो कि स्वतन्त्रलाई तपाईँहरूले सहयोग गर्नुभयो, समर्थन गर्नुभयो?
स्वतन्त्रलाई हामी 3-4वटा समूह, पार्टी, अभियन्ताहरू सबै मिलेर साझा उम्मेदवारको रूपमा उहाँलाई प्रस्ताव गरेको हो। अब निर्णय एकछिनमा आइहाल्छ,
जस्तो तपाईँहरू त्यो क्याम्पेनिङमा, उहाँको क्याम्पेनिङमा रास्वपाका नेताहरू, प्रभावशाली नेताहरू देख्न पाइन्छ कि पाइँदैन?
सम्भावना छ,
जानु।
अनि यति भनिसके सम्भावना भने
मनिषाहरूलाई देख्न पाइन्छ।
सम्भावना छ, सम्भावना छ होइन।
जानै पर्यो नि, होइन र? समर्थन भन्ने अब प्रचार प्रसार त नगरिदिने त हुँदैन होला नि त।
बाध्यताकारी त हुँदैन नि त्यसमा होइन।
हजुर,
त्यसैले गर्दाखेरि त्यहाँ घर दैलो गर्ने कि हामीले यसरी तपाईँहरू माझ बोलेर सहयोग पुग्छ भन्ने, कुन टुल्सले सहयोग पुग्छ त्यो टुल प्रयोग गर्ने हो नि।
नैतिक
जस्तो तपाईँहरूको जुन हाम्रा हाइज्याक भयो भन्ने तपाईँहरूको विज्ञप्ति पनि आयो, तपाईँहरूले त उजुरी पनि गर्नुभयो, यो विषयमा अब अलिकति थोरै बताइदिनुहोस् त।
जस्तो
रोल्पा जिल्लाको एउटा पालिकामा हाम्रो हुनुहुन्छ,
हुम्ला होला सायद, हुम्ला
हुम्ला जिल्ला।
हुम्ला जिल्लाको पालिकामा हाम्रो एकजना हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ म एकछिन हेर्न खोज्दैछु तपाईँलाई
के गाली।
अलि आउनु तपाईँ सर।
डिटेल दिनलाई होइन। अनि त्यसपछि उहाँलाई चाहिँ अरू पार्टीको होइन, अरू पार्टीको साथीहरू पुगेर हुम्लाको हाम्रो उम्मेदवार सुजता फडेरा थापा उहाँ र उहाँको श्रीमानलाई लछार पछार पारेर काङ्ग्रेस स्थानीय नेता कार्यकर्ताले दबाब दिएका छन्। उनीहरूको दादागिरीले गर्दा उम्मेदवारी दिन र भोट अरू पार्टीमा हाल्न स्थानीयहरू डराएको स्थिति छ भनेर हामीलाई यो आएको थियो। अनि त्यसको आधारमा उहाँ 4-5 घन्टा गायब हुनुभयो, उहाँहरूले कता लानुभयो, कता के गरेर राख्नुभयो। अनि त्यसपछि आएपछि उहाँ डराएर म चाहिँ उम्मेदवारी पनि दिँदिनँ, अनि अब यो पार्टीको तर्फबाट म कुनै पनि राजनीतिक क्रियाकलापमा संलग्न पनि हुन सक्दिनँ, मलाई एकदमै डर धम्की भयो भनेर भन्नुभएपछि तर त्यहाँ अर्को उम्मेदवार खडा हुनुभयो, उहाँ पछिको अर्को उम्मेदवार खडा हुनुभयो र हामीले उम्मेदवारी चाहिँ दियौँ।
अहिले रास्वपाले आफ्ना उम्मेदवारहरू नै जोगाउन सकेन, त्यो ठाउँमा के भोट आउला र भन्ने खालका टिका टिप्पणी पनि भइरहेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, तपाईँले अरू धेरै उग्र भइदियो भने होइन, अरूको उग्रता मापन गर्ने कि हाम्रो शालीनता मापन गर्ने भन्ने कुरा हो होइन।
कार्यकर्ता पनि निकै कमजोर छन्।
दुई तिहाईको धाक धम्की होइन, दुई तिहाई प्रशासनले पनि उ गरेको छैन, चिनेको छैन, बुझेको छैन, प्रशासनले पनि कुनै कारवाही गर्न चाहँदैन, उसलाई पनि आफ्नो सरुवा बरुवाको डर छ होइन। त्यसैले गर्दाखेरि त्यस्तो अवस्थामा उता उग्र भएको कुरा पनि तपाईँले हेर्नु पर्यो होइन।
सिडिओसँग पनि बुझ्नु भएछ, त्यहाँका सम्बन्धित निकायहरूसँग तपाईँहरूले बुझिसक्नुभयो भन्ने बाहिर समाचारहरू आइराखेका छन्। खास यो भएको चाहिँ कसबाट रहेछ, कसले गरेको रहेछ, के रहेछ?
त्यो त मैले अघि त पढेरै सुनाइसकेँ नि, नेपाली काङ्ग्रेस र एमालेको दुईटा गठबन्धन एक ठाउँमा आएपछि होइन, र अरू राजनीतिक दलहरूभन्दा हाम्रो गठबन्धन बलियो छ भने त्यो उग्रता र त्यो उग्रतालाई मलजल केले गरिरहेको छ भने राज्य संयन्त्रले गरिरहेको छ, गर्नुपर्ने कारवाही गरिरहेको छैन होइन।
होइन?
हामीले यो देशमा त 100 जनाभन्दा धेरै देखेको छौँ नि, जसको पक्राउ पुर्जी वर्षौँ अगाडि जारी भएर अनि कारवाही गर्दैनन् होइन, पुलिसले देख्दैनन्, मञ्चमै अर्को नेताको छेउमा उभिरहेको हुन्छ, बसिरहेको हुन्छ। सो त्यो अभ्यासहरू निरुत्साहित गर्नुपर्छ हामीले। त्यो अभ्यास जबसम्म कायम रहन्छ तबसम्म यसरी नै। अब तपाईँलाई के लाग्छ, कोही राम्रो एउटा व्यक्तित्व, राम्रो अध्ययन अभियन्ता कोही मान्छे आयो तर उसको अगाडि चाहिँ 500 कार्यकर्ता छैन, 5 करोड रुपियाँ छैन भनेपछि ऊ कमजोर उम्मेदवार भयो त। त्यसो भए उम्मेदवारलाई मापन गर्ने चाहिँ उसँग पछाडि उभिने जमात र उसँग भएको पैसाले मापन गर्ने कि उसँग भएको भिजनले मापन गर्ने, होइन?
जमात र
सङ्गठन कमजोर भनेर भन्दै हुनुहुन्छ, हाम्रो पछाडि उभिने मान्छे र हामीले गर्ने खर्चको आधारमा तपाईँले भन्दै हुनुहुन्छ नि सङ्गठन कमजोर। आउनुहोस् न, कोसँग कति योजना छ, त्यो ठाउँको लागि भिजन के छ, त्यो ठाउँको लागि रणनीति उसले के बनाएको छ, त्यसको आधारमा मापन गरौँ न, होइन? तपाईँहरू पनि मापन त अहिले त्यही आधारमा गरिरहनु भएको छ, होइन?
भनेको प्रतिकार गर्न तयार छ।